साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 11 गते शनिबार, 2022 जुन 25 तारिक। गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको डेली करेन्ट एफेयर्सका साथै लेखन सिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेत समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीमा पक्कै पनि टेवा मिलेको छ भन्ने हामीले आशा लिएका छौँ। यही क्रममा हरेक दिन हामी डेली करेन्ट एफेयर्स अपडेट गर्दै गइरहेका छौँ। यदि तपाईँ हिजो, अस्ति, झनस्ति अघिल्ला दिनका गोरखापत्र तथा कान्तिपुर दैनिकमा छापिएका सामग्रीहरू अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर हेर्न सक्नुहुन्छ वा तलको डिस्क्रिप्सन बक्समा पनि राखिएका छौँ। आज विशेष गरी हामी छवटा समाचारहरू हेर्नेछौँ र एउटा लेख हेर्छौँ। छवटा समाचारमा महाअभियोगको प्रस्ताव प्रधान न्यायाधीशको 4 महिनादेखि अल्पत्र, त्यस्तै अब अनलाइनबाटै मतदाता नामावली दर्ता, त्यस्तै 26 नगरपालिका र 19 गाउँपालिकाले बजेट ल्याएनन् भन्ने, त्यस्तै समाजवादीका मन्त्री अझ आक्रामक, अनि सेयर बजारमा सुधारका केही सङ्केतहरू, अनि अस्मिनाको 5 विकेट भारी वर्षा बाधक, यो छवटा समाचारहरू रहेका छन् भने शून्य कार्बन उत्सर्जनमा नेपाल भन्ने विशेष गरी यो क्लाइमेट चेन्ज सम्बन्धीको लेखमा कृष्णप्रसाद सिग्देलद्वारा लेखिएको यस लेख प्रस्तुत गर्नेछौँ। सुरु गरौँ पहिलो समाचारबाट। 4 महिनादेखि अल्पत्र भनेर महाअभियोग प्रस्तावको बारेमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको सूचना दर्ता भएको 4 महिना पूरा भइसकेको छ। प्रतिनिधि सभामा सूचना पेश भएको पनि 3 महिनाभन्दा बढी भयो। महाअभियोग सिफारिस समिति गठन भइसके पनि प्रस्तावको सैद्धान्तिक छलफल र समितिमा पठाउने प्रक्रिया प्रारम्भ नै भएको छैन। प्रस्तावक दलहरूले प्रस्ताव अगाडि बढाउन कुनै कार्यसूची पनि बनाएका छैनन्। प्रक्रिया अघि बढाउने मागलाई प्रतिपक्षले दलले औपचारिकता पूरा गरे पनि सशक्त रूपमा उठाउन सकेका छैनन्। महाअभियोगको संसदीय विशेषाधिकारले प्रधान न्यायाधीश जबराको कार्य सम्पादन चाहिँ रोकिएको छ। सत्ता गठबन्धनका आबद्ध दलका 98 संसदले हस्ताक्षरमा 2078 फागुन 1 गते प्रस्तावको सूचना सचिवालयमा दिइएको थियो। फागुन 29 गते प्रतिनिधि सभामा पेश गरिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कार्यव्यवस्था परामर्श समिति र संसदको विशेष समयमा विषय उठान गरे पनि सभामुखले प्रक्रिया अघि बढाउनु भएको छैन। सभामुख अग्निप्रसाद सापकोटाले बजेट छलफल सकिएपछि प्रक्रिया अगाडि बढाउने आश्वासन भने प्रमुख प्रतिपक्षलाई यसअघि दिइसक्नु भएको थियो भन्ने कुरासँगै अब हामी हेर्छौँ महाअभियोग भन्ने नेपालको संविधान 2072 को धारा 101 मा रहेको छ। धारा 101 मा के छ भन्ने कुरा हेरौँ। यो हेरौँ, यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले, यो खास गरी राष्ट्रपति र उपराष्ट्रपतिको लागि 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। पेश गर्नको लागि 1/4 सदस्य चाहिन्छ। त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछन् भनेर भनिएको छ। 1/4 सदस्यले प्रस्ताव पेश गर्ने र सम्पूर्ण दुवै सदनको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3बाट बहुमतले पारित हुनुपर्दछ राष्ट्रपति र उपराष्ट्रपतिको केसमा। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेका कारण आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश, त्यस्तै गरेर सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध महाअभियोग प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ भनेर यसरी प्रतिनिधि सभाको 1/4 सदस्यले पेश गर्नुपर्छ र प्रतिनिधि सभाकै तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित हुनुपर्दछ। उपधारा 2 बमोजिम कुनै व्यक्तिको विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि प्रतिनिधि सभामा एउटा महाअभियोग सिफारिस समिति रहनेछ। सो समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहनेछन् भन्ने संविधानमा उल्लेख भएको कुरा यहाँनिर हेरौँ। अब यसै गरी अर्को समाचार हेरौँ। अब अनलाइनबाटै मतदाता नामावली दर्ता भन्ने। मतदाता नामावली दर्ताका लागि अब घरैबाट विवरण भर्न सकिनेछ। अनलाइनबाट यस्तो सुविधा प्राप्त गर्न केही दिनको प्रतीक्षा भने गर्नै पर्दछ। निर्वाचन आयोगले यस्तो सुविधा उपलब्ध गराएपछि मतदाता नामावली दर्ता तथा अध्यावधिक गर्न जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा पुग्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। आयोगले सो प्रयोजनका लागि आवश्यक सफ्टवेयर तयार गरिसकेको छ। पूर्व सूचीकृत गर्ने कार्य अन्तिम चरणमा छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी 10 दिनभित्र अनलाइनबाट मतदाता नामावली दर्ता गर्न सकिने जानकारी दिनुभयो। हाल biometric voters registration system BVRS मार्फत नामावली दर्ता भइरहेको छ। उक्त प्रणालीलाई स्तरोन्नति गर्न लागेको आयोगले जनाएको छ। उहाँले सो प्रणाली सञ्चालनमा आएपछि सम्बन्धित कार्यालयहरूमा नामावली दर्ता सम्बन्धी कार्यबोझ 70% कमी आउने बताउनुभयो। मोबाइलबाटै आफ्नो विवरण राख्न सकिने गरी सफ्टवेयर डिजाइन गरिएको छ। विवरण सहितका कागजात अपलोड गरेपछि व्यक्तिका मोबाइलमा नम्बर उपलब्ध गराइनेछ। सो नम्बरका आधारमा सम्बन्धित निर्वाचन कार्यालयले बायोमेट्रिक लिएर प्रमाणीकरण गरी नामावली दर्ता गरिदिनेछ भन्ने। त्यसैगरी अर्को समाचार छ, 26 नगरपालिका र 19 गाउँपालिकाले ल्याएनन् बजेट भन्ने। असार 10 गतेभित्र आफ्नो गाउँ तथा नगरसभामा आगामी वर्षको नीति कार्यक्रम र बजेट पेश गर्नुपर्ने कानुनी व्यवस्था अनुसार अधिकांश स्थानीय तहले शुक्रबार बजेट पेश गरेका छन्। केही स्थानीय तहले भने सभामा बजेट पेश गर्न सकेनन्। कुल 753 स्थानीय तहमध्ये 26वटा नगरपालिका र 19वटा गाउँपालिकाले बजेट सभामा पेश गर्न सकेनन्। 293 नगरपालिका मध्ये 26वटा नगरपालिकाले आ आफ्नो सभामा बजेट पेश गर्न नसकेका हुन् भने 2वटा नगरपालिकासँग सम्पर्क हुन नसकेको नेपाल नगरपालिका संघले जनाएको छ। सुदूरपश्चिम प्रदेशको बुढीगंगा नगरपालिकामा भने स्थानीय तहको निर्वाचन हुनै बाँकी छ। त्यस्तै 460 गाउँपालिका मध्ये 19वटा गाउँपालिकाले सभामा बजेट पेश गर्न नसकेको र 6वटा गाउँपालिकामा मौसमका कारण सम्पर्क हुन नसकेको गाउँपालिका राष्ट्रिय महासंघले जानकारी दिएको छ। दुर्गम स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत लेखा प्रमुख नहुनु, कतिपय स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनीतिक दलको विवाद कायम हुनु, प्रमुख उपप्रमुख बीचको आन्तरिक द्वन्द्वको कारणले कतिपय स्थानीय तहमा आगामी वर्षका लागि नीति कार्यक्रम र बजेट सभामा पेश गर्न नसकिएको गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलले बताउनुभयो। स्थानीय सरकार सञ्चालन ऐन र अन्तर्सरकारी वित्तीय व्यवस्थापन ऐनले सबै स्थानीय तहले आगामी आर्थिक वर्षका लागि असार 10 गतेभित्र आ-आफ्नो सभामा नीति कार्यक्रम र बजेट पेश गरी असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सूचना अधिकारी लक्ष्मी प्रसाद रेग्मीले असार 10 गतेभित्र सभामा बजेट पेश गर्न नसक्ने स्थानीय तहले कार्य सम्पादनमा आधारित सूचकबाट पाउने वित्तीय समानीकरण अनुदान अन्तर्गत कार्य सम्पादन सूचकमा आधारित अनुदान घट्ने बताउनुभयो। त्यसै गरी अर्को न्युज छ, सेयर बजारमा सुधार भन्ने। लगातार ओह्रालो लागेर लगानीकर्तालाई निराश बनाएको सेयर बजारले साताको अन्तिम दिन भने सुधारको बाटोमा लगेर बन्द भएको छ। शुक्रबार पनि अघिल्लो दिन जस्तै कारोबार सुरुवात गिरावटमा भए पनि नियामक निकाय नेपाल धितोपत्र बोर्ड र लगानीकर्ताबीच सहमति भएसँगै नेप्सेमा बढोत्तरी आएको हो। शुक्रबार सेयर बजार मापक नेप्से परिसूचक 13.78 अङ्कले उकालो लागेर 1862.06 को बिन्दुमा पुगेर रोकिएको छ। अब त्यसै गरी अर्को समाचार हेरौँ, समाजवादीका मन्त्री अझ आक्रामक भन्ने। पार्टीले अपरिपक्व निर्णय गरेको भन्दै एकीकृत समाजवादीका मन्त्रीहरूले सरकारबाट फिर्ता नहुने अडान राखेका छन्। उनीहरू अध्यक्ष माधव कुमार नेपाललाई दबावमा पारेर पदमा निरन्तर रहने रणनीतिमा रहेका छन्। त्यसै अनुसार उनीहरूसित 10 सांसदले शुक्रबार अध्यक्ष नेपाललाई ध्यानाकर्षण पत्र बुझाउँदै तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका हुन्। अर्को पार्टी बनाउने कानुनी प्रावधान नभए पनि आफूहरू बलियो रहेको देखाउन उनीहरूले हस्ताक्षर सहितको पत्र सार्वजनिक गरेको एक नेताले बताए। पोलिट ब्युरोको बैठकमा पार्टीको निर्णय कार्यान्वयन नगरेको भन्दै मन्त्रीहरूले आलोचना भएको थियो, तर उनीहरूले फिर्ता हुनेबारे केही नबताएको ती नेताले बताए। बैठकमा पर्यटन मन्त्री प्रेम आलेले आफूलाई 48 घण्टाको समय दिन माग गरेका थिए। शुक्रबार बिहान पार्टी कार्यालयमा 8 बुँदे ध्यानाकर्षण पत्र दर्ता गराएका छौँ। नीतिगत हिसाबले पार्टी चल्नुपर्छ भन्ने हाम्रो माग हो, हस्ताक्षरकर्ता निरा देवी जैरूले कान्तिपुरसँग भनिन्। यसबारे पोलिट ब्युरो बैठकबाट छलफल सुरु भएको छ। शनिबार बस्ने केन्द्रीय कमिटी बैठकमा पनि छलफल हुन्छ। जैरूले मन्त्रीहरू पार्टी निर्णय मान्न तयार रहेको तर केन्द्रीय कमिटिको बैठकले नयाँ मन्त्रीका नामबारे पुनर्विचार गर्नुपर्ने बताइन्। पार्टीका आधा संसद आफूहरूसँग रहेको सन्देश दिएर उनीहरू अध्यक्ष नेपाललाई निर्णय पुनर्विचार गर्न दबाब दिएका छन्। हस्ताक्षर गर्ने मन्त्रीहरूमा विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेम आले, कृष्णकुमार श्रेष्ठ सहित सांसद कृष्णलाल महर्जन, गोपाल बहादुर बम, विनोद देवी बुढाथोकी, पुष्पा कुमारी कर्ण कायस्थ, धनबहादुर बुढा र जैरो छन्। अब त्यसै गरी अर्को न्युज छ, अस्मिनाको 5 विकेट हुँदा हुँदै पनि भारी वर्षा बाधक भएर नेपालले खेल्न पाएन महिला T20 Asia cup भन्ने न्युज। नेपालको महिला T20 Asia कपमा छनौट हुने सम्भावना शुक्रबार पीडादायी स्थितिमा समाप्त भएको छ। किनरारा ओभलमा युएई विरुद्धको सेमिफाइनल खेल वर्षाले रद्द भएपछि नेपाल अभाग्यशाली साबित भएको हो। खेल रोकिएपछि समूह चरणको प्रदर्शनका आधारमा युएई अगाडि बढ्यो। समूह बीबाट विजेता भएर सेमिफाइनल पुगेका कारण युएई फाइनलमा पुग्यो। नेपाल भने आफ्नो समूह ए को उपविजेता भएर सेमिफाइनलमा पुगेको थियो। यसकारण नेपाल फाइनलमा पुग्न सकेन। अब यसपछि हामी हेर्दछौँ कृष्ण प्रसाद सिग्देलले लेख्नुभएको शून्य कार्बन उत्सर्जनमा नेपाल भन्ने लेख। क्लाइमेट चेन्जसँग रिलेटेड यो लेख अत्यन्तै महत्त्वपूर्ण रहन्छ। हेरौँ कस्तो छ। पछिल्लो समय वायुमण्डलमा कार्बन डाइअक्साइड जस्ता हरितगृह ग्यास उत्सर्जनमा वृद्धि हुँदै गएको छ। उद्योग तथा कल कारखाना, यातायातका साधन र घरायसी प्रयोजनमा ऊर्जाका लागि खनिज इन्धनको अत्याधिक प्रयोग लगायतका मानवीय गतिविधिबाट पृथ्वीको तापक्रम समेत वृद्धि भइरहेको छ। जलवायु परिवर्तनमा महत्त्वपूर्ण योगदान पुर्याउने हरितगृह ग्यास उत्सर्जनमा नेपालको भूमिका न्यून अर्थात् 0.027% मात्र रहेको छ। तथापि विश्वका अन्य औद्योगिक राष्ट्रहरूले गरेको हरितगृह ग्यासको अत्याधिक उत्सर्जनका कारण विश्वको तापक्रम वृद्धि भई नेपालको जलवायु परिवर्तन विभिन्न असरको मार खेप्नु परेको छ। जलवायु परिवर्तनका विभिन्न असरबाट नकारात्मक प्रभाव बढी पर्दै गएकाले विश्व समुदाय चिन्तित बनेको छ। नेपाल सन् 1998 देखि 2017 को अवधिमा जलवायु परिवर्तनका हिसाबले चौथो अति प्रभावित राष्ट्रका रूपमा रहेको जनाइएको छ। नेपालमा हरितगृह ग्यास उत्सर्जनको क्षेत्रगत अवस्था भनेर यहाँनिर हेरौँ। नेपालमा कृषि क्षेत्रले सबैभन्दा बढी मात्रामा हरितगृह ग्यास उत्सर्जन गर्ने गर्दछ। सन् 2010मा यस क्षेत्रबाट 2,24,71,000 कार्बन डाइअक्साइड इक्विभेलेन्ट टन हरितगृह ग्यास उत्सर्जन भएको थियो। हरितगृह ग्यासको उत्सर्जनको अर्को प्रमुख स्रोत पशुपालन हो। नेपालमा थुप्रै सङ्ख्यामा भएका अनुत्पादक पशुले धेरै मात्रामा मिथेन उत्पादन र मलमूत्रबाट नाइट्रस अक्साइड ग्यास उत्पादन गर्दछन्। यसैगरी सन् 2010मा उद्योग क्षेत्रबाट 12,57,000, आवास क्षेत्रबाट 6,80,000, फोहोर मैला क्षेत्रबाट 5,43,000, यातायात क्षेत्रबाट 16,11,000 कार्बन डाइअक्साइड इक्विभेलेन्ट टन हरितगृह ग्यास उत्सर्जन भएको थियो। यसैगरी व्यापारिक क्षेत्रले 1,95,000 कार्बन डाइअक्साइड इक्विभेलेन्ट टन हरितगृह ग्यास उत्सर्जन गरेको थियो। हालैका वर्षमा यातायात क्षेत्रमा 7.34%ले इन्धनको खपत बढेको पाइएको छ भने उद्योग धन्दाभन्दा 2.38%ले र 2.29%ले इन्धनको खपत बढेको देखिएको छ। यसैगरी कृषि क्षेत्रमा 2.34%ले बढेको पाइएको छ। अहिलेको अवस्थामा हरितगृह ग्यास उत्सर्जनको अवस्था सन् 2010 को भन्दा फरक हुन सक्छ, तथापि यसबारे अध्ययन भने भएको छैन। विश्व परिवेशमा वायुमण्डलमा रहेको हरितगृह ग्यासको मात्रा वृद्धि हुनुमा औद्योगिकरणपछि वन विनाश र क्षयीकरणलाई प्रमुख स्रोतका रूपमा लिएको छ। नेपालमा पनि वन डढेलोको कारण लाखौं हेक्टर जंगल विनाश हुने गर्दछ। यसैबाट बोटबिरुवाबाट लामो समयदेखि सञ्चय भएर बसेको कार्बन जल्दा सयौं megaton carbon dioxide, carbon monoxide र अन्य हरितगृह ग्यास वायुमण्डलमा उत्सर्जन हुने गर्दछ।
तत्कालीन वन तथा भूसंरक्षण मन्त्रालयले वन डढेलो व्यवस्थापन रणनीति 2067 नै बनाएको छ। यसरी कानुनी तथा नीतिगत रूपमा जे जस्तो व्यवस्था गरे पनि यसको कार्यान्वयनमा देखिएको सरकारी उदासीनता र अकर्मण्यताले गर्दा डढेलोका घटना वर्षेनी वृद्धि हुँदै आएका छन्। त्यसैगरी खनिज इन्धन आयात र व्यापार घाटा भनेर यहाँनिर हेरौँ। नेपालको कुल व्यापारको करिब 15% हिस्सा खनिज इन्धन आयातले ओगटेको छ। कुल ऊर्जाको 15% पेट्रोलियम पदार्थले योगदान दिएको छ। नेपालमा पेट्रोलियम वस्तुको आयात अवस्था सन् 2007-2008 मा 36 करोड 40 लाख अमेरिकी डलर रहेकोमा सन् 2017 र 18 मा झन्डै 1 अर्ब 52 करोड डलरको आयात भएको छ, जुन 10 वर्ष यता पेट्रोलियम वस्तुको आयात 4 गुणाले बढेको देखिन्छ। हरेक वर्ष 10%ले पेट्रोलियम वस्तुमा माग बढिरहेको छ, जसले गर्दा नेपालको व्यापार घाटा पनि बढेको छ। ऊर्जाको दीर्घकालीन समाधान गर्न सकियो भने खनिज इन्धन आयातमा खर्च हुने रकमबाट प्रति वर्ष 150 मेगावाट विद्युत उत्पादन गर्न सकिने देखिन्छ। अझैसम्म पनि नेपालको ग्रामीण भूभागमा खाना पकाउनका लागि ऊर्जाका रूपमा दाउरा, गोबरको गोइठा जस्ता परम्परागत ऊर्जामा देशका करिब 82% जनता निर्भर हुनु र समग्र ऊर्जा मिश्रणमा परम्परागत ऊर्जाको अंश अत्याधिक भइराख्नु यस क्षेत्रकै चुनौतीको रूपमा रहेको छ। राष्ट्रिय तहमा तय गरिएको योगदान अर्थात् एनडीसी सन् 2020बाट लागू हुने पेरिस सम्झौतामा राष्ट्रिय तहमा तय गरिने योगदान एनडीसी अनुसार नेपालले सन् 2016 को फेब्रुअरीमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय प्रारूप महासन्धिमा राष्ट्रिय रूपमा निर्धारित योगदान पेश गरिसकेको छ, जसमा अनुकूलन र न्यून कार्बन विकास योजनालाई उल्लेख गरिएको छ। नेपालको वार्षिक रूपमा निर्धारित योगदानमा सन् 2050 सम्ममा नेपालको नवीकरणीय ऊर्जाको माग बढाउँदै 80% पुर्याउने लक्ष्य राखिएको छ। सोही अनुरूप नेपालले लघु जलविद्युत, सौर्य ऊर्जा, गोबर ग्यास, सुधारिएको चुलोको प्रयोग लगायतका नवीकरणीय ऊर्जाका स्रोतबाट 55 मेगावाट भन्दा बढी विद्युत उत्पादन भई हालसम्म समष्टिगत 36 लाख भन्दा बढी घरधुरी यसबाट लाभान्वित भएका छन्। नेपालका नवीकरणीय ऊर्जा सम्बन्धी 8वटा कार्बन आयोजना जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय ढाँचा महासन्धिमा दर्ता भएको छ। 16 लाख टन प्रमाणित हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण गरी नेपालले कार्बन व्यापारबाट हालसम्म करिब 1 अर्बभन्दा बढी रुपियाँ आम्दानी पनि गर्न सफल भएको छ। नेपाल सरकारबाट 2067 साल सन् 2011मा स्वीकृत गरेको जलवायु परिवर्तन नीतिले कार्बन व्यापार सम्बन्धी राष्ट्रिय रणनीति निर्माण गर्ने, न्यून कार्बन आर्थिक विकास रणनीति तय गर्ने, ऊर्जा दक्षता अभिवृद्धिका लागि नियमित रूपमा ऊर्जा अडिट गर्ने, न्यून कार्बन उत्सर्जन सम्बन्धी कार्यलाई आर्थिक तथा प्राविधिक सहुलियत प्रदान गर्ने, प्रोत्साहन गर्ने, कार्बन सञ्चितीकरणलाई प्रोत्साहित गर्ने जस्ता नीति एवं रणनीति निर्धारण गरेको छ। नेपालको आगामी दिनमा गर्नुपर्ने कार्य। नेपालले अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोगको सदुपयोग गर्दै रेड प्लस मार्फत कार्बन व्यापारका लागि अन्तर्राष्ट्रिय बजारबाट लाभ लिनेतर्फ कम विकसित देशसँग समन्वयात्मक तवरबाट अगाडि बढ्नुपर्दछ। स्थानीय बासिन्दाले वन संरक्षण र व्यवस्थापन गरे बापत रेड प्लसबाट पाउने प्रतिफलको न्यायोचित वितरणको प्रत्याभूति हुने तवरले रणनीति तयार गरी कार्यान्वयन गर्नुपर्दछ। हरित सहरको अवधारणा तदारुकता साथ कार्यान्वयन गरिनुपर्दछ। विद्युतीय सवारी साधन, साइकल र विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन दिन जरुरी छ। पछिल्लो समय वातावरण मैत्री प्रविधिबाट सञ्चालित इटाभट्टालाई पनि नमुनाका रूपमा लिन सकिन्छ। अहिले काठमाडौँ उपत्यकाभित्रका इटाभट्टाले उत्सर्जन गर्ने प्रदूषणको मात्रा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार नै रहेको छ। यसले पनि वायुमण्डलमा कार्बन डाइअक्साइड लगायतका हानिकारक ग्यास उत्सर्जनमा कमी ल्याउने अपेक्षा गरिएको छ। यस्तै प्रविधि प्रयोगलाई काठमाडौँ बाहिर पनि विस्तार गरिनुपर्दछ। यसैगरी सिमेन्ट उद्योगबाट उत्सर्जन हुने पदार्थबाट रासायनिक मलको उत्पादन गर्न सकिने बताइएको छ। त्यसतर्फ समेत सरकारवालाले ध्यान दिन जरुरी छ। वायुमण्डलमा कार्बन डाइअक्साइड लगायतका हरितगृह ग्यास उत्सर्जनका कारण मानव स्वास्थ्य लगायत पृथ्वीको स्वास्थ्यमै नकारात्मक असर परिरहेको छ। विश्वमा बढ्दो उत्सर्जनको मात्रालाई न्यूनीकरण गर्न हरेक नागरिक र राष्ट्रले दीर्घकालीन उपाय अवलम्बन गर्न जरुरी छ। आज हामीले अनुभव गरिरहेको सुन्दर प्राकृतिक र वातावरण भोलिको पुस्ताका लागि जस्ताका तस्तै हस्तान्तरण गर्नका लागि पनि यो पृथ्वी र वायुमण्डल स्वस्थ रहिरहनु पर्दछ। नेपालले शून्य कार्बन उत्सर्जन गर्ने राष्ट्र बन्नका लागि अवलम्बन गर्नुपर्ने आवश्यक रणनीति, कार्ययोजना र आवश्यक तयारीका बारेमा सम्बन्धित सरकारवालाले ध्यान पुग्ने गरी नियन्त्रणका लागि पहल गर्न जरुरी छ भनेर यो लेख यहीँनिर सकिन्छ। यतिन्जेलले हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।